Hello everyone, welcome back to my channel. अनि मेरो च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ साथीहरू। अनि भर्खरै उठेँ है, भर्खर भन्नाले उठेर नुहायौँ है, बुढा नुहाउनु भयो, म पनि नुहाएँ। अनि आज चाहिँ नागपञ्चमी, आजबाट चाहिँ चाडपर्व सुरु भयो नेपालीहरूको। त्यही भएर हामी पनि अब यहाँ हाम्रो यहाँ घरको छेउमा नागको थान छ, अनि बुढा चाहिँ अब त्यहाँ पूजा गर्न जानुहुन्छ। अनि घर आएर ढोकामा पूजा गरेर अनि हामी चाहिँ गाउँ जान्छौँ साथीहरू है। हाम्रो चाहिँ गाउँको घरमा चाहिँ नागको थान छ, त्यही भएको भएर चाहिँ पुज्नु पऱ्यो नि त, त्यही भएर चाहिँ गाउँ जान्छ बुढा र म। अनि के के गर्छौँ हजुरहरूलाई देखाउँछु है। अब चाहिँ बुढा चाहिँ यहाँ उता हाम्रो यहाँ छिमेकी दिदीको घर नजिकै नागको थान छ, अनि नागको थानमा चाहिँ पूजा गर्न जानुहुन्छ। अब म चाहिँ सामान रेडी गरिदिन्छु है। दुध त्यो गिलासमा खनाउनु त, दुधै नपाउने है साथीहरू, पानी हाल्नु हुन्छ कि बुढा? अस्ति नै बुढाले रोप्नु भएको थियो नि साथीहरू खुर्सानी हेर्नु। म त जिरे भनेर रोपेको थिएँ कि, उता दिदीले दिनुभएको नि त, छिमेकी दिदीले। अनि जिरेवाला भनेर रोपेको त्यस्तो रहेछ कि ठारेवाला। अनि थुप्रै फलेको थियो, टिपिसकेँ अझै मैले। अनि ड्रागन फ्रुट रोपेको थिएँ नि त मैले, हेर्नु न कोपिला लगाएको कस्तो राम्रो हेर्नु है। नागपञ्चमीमा जहिले नि यस्तो हुन्छ कि वेदर हेर्नु, पानी पर्ने कि सिमसिम सिमसिम पानी परिरहेछ। अब चाहिँ एकछिनमा गाउँ जान्छौँ है। पछाडि ल हेर्नु मेरो बारी मेवा कति खायौँ कि हामीले पोहोर मेवा।
चटनी।
कति ढिलो।
चटनी।
लाइन भएर अस्ति नै दाइ त झन् कति ढिलो आउनुभएको थियो पोहोर के। अलिकति गोबर राख्नु है त्यो धुप बाल्नलाई यहाँ ढोकामा। पोहोरको त बिचरा त्यस्तो भएर रहेछ, परारको, पोहोर त होइन, पोहोर त कहाँ लायौँ त नि। यो चाहिँ आमाले दसैँमा पूजा गर्नुभएको होला, हेर्नु न बुढा जमरा यस्तो हो। वाउ, कति राम्रो देखेको हो साइनालाई त। हस् भन।
धेरै पढ्दिनँ।
धेरै पढ्नुपर्छ। अब पैसा दिन्छ है बाबाले यसलाई। पैसा पाउँछ है साइनाले। कति पैसा पाउँछ होला? 5 रुपियाँ पाउँछ होला है। यता न उता बाबाले हेर्न, उता पैसा दिन लाउनु भएको। लु। वा। यता हेर, यता, यता म भिडियोमा।
नमस्ते गर बाबा।
नमस्ते गर बाबालाई।
बाबालाई नमस्ते गर।
छिटो।
नमस्ते गर बाबालाई।
बोल्दै बोल्दैन के?
मम्मालाई नि।
यता हेर, यता हाई गर्दो। हाई। ल, निस्क्यौँ अब। बिरालो रे नै त्यो सफलले। यो अगाडि झुन्डाउनु बुढा। त डिक्कीमा राख्नुहुन्न भाइ। पूजाको सामान। ल। पानी बिदो भएछ अहिले त। चिसो भएको आज त पानी परेछ नि त, त्यही भएर साथीहरू। अब चाहिँ हामी पुग्नै लागिसक्यौँ है। ढिला भयो कि घरमा पनि फेरि नागको फोटो राख्नु पऱ्यो नि त। त्यही भएर।
साथी, अस्ति आउँदाखेरि बाटो फोहोर थियो, आज त सफा, बाटो सफा। पानी पऱ्यो एउटा, गाउँ आइपुग्ने पानी सिमसिम सिमसिम पऱ्यो, तर रेनकोट चाहिँ ओढ्नु परेन। थाकेँ भाइ साथीहरू म त। ए ड्रागन फ्रुट, ड्रागन फ्रुट। हाम्रो पनि कोपिला लाग्छ नि यो घर। दाइ नमस्ते।
होइन, कसले पुज्छ त नि बाउले तिमीहरूले पुज्छ?
आफै बुझ्ने किन?
हेर्न त बाउले पुज्ने, बाउले बोलाएको हुन्थ्यो भनेर।
होइन, आफै बुझ्ने त। मैले गरेर आएको छु कि तल फेरि
यो चाहिँ खुर्सानी, ए खुर्सानी, यो चाहिँ डल्लो
हजुरले?
डल्लो करेला।
दाइको जुत्तो भएर मैले तिमी नआउने भनेर।
साथीहरू, यहाँ चाहिँ हाम्रो कोरियन स्कुल थियो, बन्द भयो अनि हामीले भत्काइदिएको है। अनि हाम्रो नागको थान चाहिँ यता। बुढो पहिला त यता थिएन र?
खास पहिला यहाँ हो कि।
यहाँ यो पहिला? ए
फोन गर्नु नि त भाइ।
ल छेको त झाङ्गो झाङ्गो भाइ। यहाँ चाहिँ घर साथीहरू हाम्रो। अनि पहिला चाहिँ नागको थान त्यहाँ थियो मैले थाहा पाउँदाखेरि चाहिँ। अहिले चाहिँ यहाँ बनाएर रहेछ नयाँ। अस्ति नै कान्छा आउँदा देवर आउने बेलामा बनाएको जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ स्कुल थियो, यो बिल्डिङ चाहिँ हामी भत्काएको छैनौँ। यहाँ चाहिँ होमस्टे के ईश्वर दाईको। अब चाहिँ बुढाले पूजा गर्नुहुन्छ, त्यहाँ घर जानुभएको छ कि। पुगिसक्नु भयो रहेछ बुढा त। हाम्रो कोदो कति राम्रो भएको छ है साथीहरू, सर्लक्क कोदो हाम्रो। कुचोहरू टन्नै हुन्छ नि साथीहरू हाम्रो यहाँ सबै। पहिला हाम्रो सासूले रोप्नु भएको अरे, उता जङ्गलबाट लिएर आएर रोप्नु भएको भन्नुभएको थियो बुढाले। कति धेरै हुन्छ नि कुचो, उता तलैसम्म छ क्या त्यो बाटोको छेउछेउमा। अस्ति हामी आउँदाखेरि मकै भाँचेको थिएन, हाल त पुरै भाँचेर छङ्गै कति राम्रो भएको रहेछ। चिप्ले किरा कति ठुल्ठुलो भाइ दुइटा। बुढा गोबर पनि। यो फेरि अर्कै हेर्नु चिप्ले किरा। भाइ नमस्ते।
धेरै हुन्छ कि?
सन्चै हुनुहुन्छ?
धेरै हुन्छ कि?
ए के र?
चढाउने त दुध धेरै हुन्छ कि।
मैले फोन गरेको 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 फोनै लाउन तिमीलाई। ए यसलाई के भन्छ के? के रे यो?
चिलम हो, चिलम।
चिलम है साथीहरू, हेर्नु त। ए कालीकोटतिर चाहिँ यस्तो लाउँदो रहेछन् कि यी साथीहरू।
यस्तै।
अनि कानमा कस्तो राम्रो है।
ढुक्कले उठाए।
ए म छक्कै परेँ। यो राख्नै पर्ने हो?
यो राख्नु पर्छ क्या।
ए यो के को कपडा हो?
यो कपडा हुन्छ त, चिन्ने कपडा हुँदा नि, ध्वजा हान्ने हुँदा नि त।
ए
त्यसै बनाउँदा के।
अनि यो किनेको हो?
किन्नान हाम्रो गाउँमा हुन्छन् क्या यस्तो मलाई।
यता त देख्नै पाइन्न है।
यता छैनन्, यता छैनन् हाम्रो गाउँतिर।
ल पूजा गरेर आउँछ है। है ल जाउँ। दुध त लिएर आएछौँ त हामीले। दुध। अँ यहाँ घर बस्ने बाजेले चाहिँ सफा गरिदिनु भयो रहेछ। पहिला नि यहीँ थियो अरे बुढा, पहिला। मैले त उता त्यता भएको मात्रै याद छ। कचौरा बनाएको हो गोबरको, दुध राख्ने कचौरा र गोबरको। हेर्नु साथीहरू। सकियो साथीहरू, अब चाहिँ घरमा टाँस्छौँ है नागको फोटो। पानी नपरेर ठिक भयो।
नमस्ते।
नमस्ते।
यत्रो नै हो छोरा। ठुलो भइसक्यो।
पोक्क परेको छ ठुलो।
टिका के राम्रो त?
हो।
टिका।
यहाँ धन्सारमा पनि टाँसेको रहेछ है पहिला, अनि टाँसिदिनु पर्यो। तल यता फर्काएर राख्नु न। हो त्यसरी। धुप चाहिँ त्यहाँ उमा काट्दैन। त्यही तल चढाइदिनु त्यो फ्रुट पनि। दुध राख्ने स्टाइल चाहिँ मलाई मन पर्यो। कहिले सिकाइदिएको र? हँ? मलाई थाहा थिएन भाइ। घाँसमुनि दबाई राखेको रहेछ कि साथीहरू बाटोमा। यता कोदोमा नि परेछ ल अन्त हाम्रो कोदोमा। ए कोदो नि मरेको भाइ।
मैले भने नि घाँस
ए पूजा गऱ्यौँ साथीहरू है। दिन पनि राम्रो भयो, धेरै पानी त्यति ठुलो परेन, मसिनो मसिनो परेको थियो यहाँ गाउँ आइपुग्ने बेलामा। पूजा गऱ्यौँ, एकछिन बस्यौँ है, अनि फर्किँदैछौँ अब। ए घाँसमुनि दबाई हाल्यो भने त सल्लाह सुलुत्तै मर्दो रहेछ है बुढा। उता माथि माथि पनि परेको रहेछ क्या हाम्रो उसतिर भाइ, कोदोतिर। अघि मैले हजुरहरूलाई कुचो देखाएको थिएँ नि होइन त, कति धेरै छ हाम्रो यहाँ टन्नै। पर आमाले लगाएको अरे बुढा, फुपूले जङ्गलबाट ल्याउनु भएको अरे क्या सासूले, ए भिरबाट, अनि रोपेको अरे।
भिरबाट।
लपक्कै छ कुचो त टन्नै हुन्छ हाम्रो यहाँ।
झाडले खाइसक्यो।
यस्तो मर्दो रहेछ भाइ, झार कसले हालेर रहेछ बुढा दबाई है। अब मोहीसँग भात खाने यो। अहिले आमाले यहाँ खाना रेडी गर्नुभएको रहेछ। गाउँको लोकल काँक्रा। यहीँ चौरामा हो काँक्रा।
राम्रो खा थाइ।
एकदम ठिक छ, यस्तो राम्रो पनि।
मिठो छ। ल खाएकै साथीहरू।
त्यही त नि।
कान्छीले यसरी दिएको नि।
म ट्राई गरौँ।
कान्छी मैले कान्छी
तलै पऱ्यो होला नि।
दिदीसँग होला नि।
होइन, त्यसको अर्को कलेज हो।
ए, अर्को कलेज हो।
आयुष्का र सलिना एउटै कलेज हो, कान्छीको अर्को हो क्या, रामजानकी। अब चाहिँ हामी यहाँ चिया खाएर जानु पर्यो बसेर है बुढा। अन्जान रे। मुनि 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 हेर्नु नि साथीहरू, टक्क कति राम्रो देख्छ क्या। त्यो हिमाल खोल्ने बेला त हिमाल टक्क देख्छ। यो तलको चाहिँ मेरो माइत है। मिल्क छैन अरे, त्यही भएको भएर ब्ल्याक खाना लाग्यो हामीले। Cheers. ल फर्क्यौँ साथीहरू गाउँबाट, 11:30 भयो है। कालो बाबाको घर खाना खायौँ अनि त्यसपछि फर्किँदैछौँ है। पानी परेन, हामी चाहिँ आउँदाखेरि अलिअलि सिमसिम परेको थियो अनि पानी चाहिँ खासै ठुलो परेन, ठिकै भयो। वेदर चाहिँ राम्रो भयो है। हामी त फेरि जिममा आयौँ साथीहरू। नाग पूजा गर्ने क्या आज त मेरो बुढा पण्डित है। बुढाले त आज नागको फोटो टाँसेको टाँसै है। लास्ट चाहिँ जिममा टाँसिन पऱ्यो नि साथीहरू। सीमाको जुठो परेको छ अरे, त्यही भएको भएर जिम आयौँ है। लगाइदिनु ओ माथि नाग पूजा गर्दा सिन्दुर चाहिन्छ। माथि टाँस्दियौँ के अरे, अब त्यो फलाममा त सुन्नु होला।
कोही ल्याऊ सिक्का ल्याऊ।
सिक्का उता छ।
हेर्सीमा भगवान्लाई पैसा टाँस्दैछु है।
ओम नागेश्वर नमो नमः भनेको।
So lighting incense is
अर्को वर्षबाट त पण्डित गर्ने।
भर्खर घर आइपुग्यौँ साथीहरू। आज चाहिँ बुढाले नागको फोटो टाँस्दा टाँस्दा है बुढा कतिवटा टाँस्नु भयो? एउटा, दुईवटा, चारवटा, पाँच छवटा कतिवटा टाँस्नु भयो। अनि त्यसपछि एक वर्षको घर आउँदाखेरि त है तामाको कसको फेभरेट हो, बेलुका बच्चा क्या बाबुले बिरालो पाल्ने भनेर। नेक्स्ट भिडियो लिएर आउने छु। आजलाई चाहिँ बाई बाई एभ्रिवान।